मिन्ना गोजाइमास। क्याम्ब्रिज IT college सुरुङ्गामा अध्ययनरत जापानी भाषाका विद्यार्थीवर्गको लागि हामीहरूले यो जापानी भाषाको अडियो भिडियो तयार गरेका छौँ। तसर्थ तपाईहरूले यो अडियो भिडियो अनिवार्य वाच गर्नुहुनेछ। र आज रहेको छ लेसन 40 र लेसन 40 सुरु गर्नुभन्दा अगाडि म जानकारी दिन चाहन्छु, यदि तपाईँ जापान जाने योजना बनाउनु भएको छ र जापानी भाषाको अध्ययन गर्ने सोचमा हुनुहुन्छ भने क्याम्ब्रिज IT college सुरुङ्गामा तपाईँ जापान नगइन्जेलसम्म एउटै शुल्कमा अध्यापन गराइनेछ अथवा जापानी भाषाको JLPT N5, JLPT N4 लेभलमा उच्च अङ्क ए ग्रेडमा एक्जाम पास नगरिन्जेलसम्म एउटै शुल्कमा अध्यापन गराइने एकमात्र ठाउँ क्याम्ब्रिज IT कलेजमा अध्ययन गरेर तपाईँले आफ्नो भविष्य सुनिश्चित गर्न सक्नुहुनेछ र आफ्नो जापान जाने सपनालाई साकार बनाउन सक्नुहुनेछ। यिनै सूचनाको साथ आजको लेसन म सुरु गर्न चाहन्छु। र लेसन रहेको छ 43 र लेसन 43 मा जम्मा तपाईँलाई दुईटा कुरा सिकाइएको छ। एउटा स्वदेशको प्रयोग दिएको छ भने अर्को तपाईँलाई तेकिमासको प्रयोग दिएको छ। र यहाँनिर लेसन 43 मा स्वदेशको प्रयोग तपाईँले भवमा पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यसै गरी इकेयोसी र नाकेयोसीमा पनि प्रयोग गर्न सक्नुहुन्छ। कुनै चिज या अवस्थाको लक्षण देखेर त्यसको परिणाम यस्तो होला, उस्तो होला अथवा त्यो चिज यस्तो होला, उस्तो होला भन्ने धारणा अथवा आशयहरू व्यक्त गर्नुपर्दा हामीहरू स्वदेशको प्रयोग गर्छौँ। जस्तै आकाशमा कालो बादल देख्नु भएको छ अनि कालो बादल देखिसकेपछि तपाईँ अनुमान गर्नुहुन्छ, जस्तै आज पानी पर्ला जस्तो छ भनेर जब तपाईँले आफ्नो धारणा व्यक्त गर्नुभयो अथवा आकाशमा कालो बादल देखिएको परिणाम चाहिँ यस्तो होला भनेर अनुमान गर्नुहुन्छ भने त्यतिखेर स्वदेशको प्रयोग गर्न सक्नुहुन्छ। जस्तै फर एक्जाम्पल गुप्तासान जापान गएको छ। अब गुप्तासान जापान गएको देखेर तपाईँ के भन्नुहुन्छ? गुप्तासानले धेरै पैसा कमाउला जस्तो छ भनेर भन्नुहुन्छ। त्यो हुँदाखेरि कुनै चिज या अवस्थाको लक्षण देखेर त्यसको परिणाम यस्तो होला भनेर जब आफ्ना विचारहरू, आफ्नो धारणा, आशयहरू व्यक्त गरिन्छ भने त्यतिखेर स्वदेशको प्रयोग गर्न सक्नुहुन्छ। र स्वदेशको प्रयोग गर्नुभयो भने यसको अर्थ होला जस्तो छ अथवा होला जस्तो देखिन्छ भन्ने अर्थ दिन्छ। हामीहरूले बोल्ने सेन्टेन्समा होला जस्तो छ कहाँ कहाँ आउँछ? जस्तो भोलि गर्मी होला जस्तो छ, तपाईँले पकाएको खाना मिठो जस्तो छ, यसै गरी उनी दयालु जस्तो छिन्, सामान झर्ला जस्तो छ आदि इत्यादि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै म एक्जाममा पास हुन्छु जस्तो छ, यसै गरी पानी पर्न बन्द होला जस्तो छ, यसै गरी यो वर्ष गत वर्षको भन्दा जाडो हुन्छ जस्तो छ, यसपालिको दसैँ रमाइलो हुन्छ जस्तो छ, म जापान जान्छु जस्तो छ भनेर तपाईँले बोल्नु पर्यो भने यहाँ बारम्बार के आइरहेको छ? होला जस्तो छ भनेर भनिन्छ। र त्यो हुँदाखेरि तपाईँले यसको लागि स्वदेशको प्रयोग गर्न सक्नुहुनेछ। र यहाँ केही डेफिनेसनहरू दिएको छ। कुनै चिज या अवस्थाको लक्षण देखेर त्यसको परिणाम यस्तो होला अथवा उस्तो होला, त्यसै गरी यो चिज यस्तो देखिन्छ भन्ने धारणा या आशय व्यक्त गर्नुपर्दा स्वदेशको प्रयोग गरिन्छ। र यसलाई तलको विधि अनुसार भव आमालाई चाहिँ जस्तो कुनै पनि भवमा स्वदेश प्रयोग गर्नु पर्यो भने चाहिँ भवको मास हटाएर स्वदेश प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी ई एजेक्टिभको ईलाई हटाएर स्वदेश प्रयोग गर्न सक्नुहुन्छ भने ना एजेक्टिभ चाहिँ ना के यो चिज जस्ताको त्यस्तै राख्ने, त्यस पछाडि स्वदेश प्रयोग गर्न सक्नुहुन्छ। तपाईँलाई यहाँ दिएको जुन यो स्ट्रक्चर छ, यो स्ट्रक्चरबाट सजिलैसँगले बुझ्न सक्नुहुनेछ। जस्तो यहाँनिर हेर्नुहोला, भवमा तपाईँले स्वदेश प्रयोग गर्नु पर्यो। जस्तै फर एक्जाम्पल पैसा कमाउला जस्तो छ भन्नु पर्यो भने ओखाने हो चुकुरी मास छ, यो चुकुरी मासको मास हटाउनुहोस् के हुन्छ? चुकुरी मात्रै हुन्छ। त्यो हुँदाखेरि ओखाने हो चुकुरी स्वदेश प्रयोग गर्न सक्नुहुन्छ। जस्तै जान्छ जस्तो छ भन्नु पर्यो भने जानुलाई इकिमास भनिन्छ, मास हटाउनुहोस् के बाँकी रहन्छ? इकी बाँकी रहन्छ, अनि इकी स्वदेश भनियो भने यसको अर्थ जान्छ जस्तो छ। र त्यसै गरी यदि इकेयोसीमा तपाईँ स्वदेश प्रयोग गर्नुहुन्छ भने इकेयोसीको अन्तिममा आएको ईलाई हटाउनुहोस् र स्वदेश प्रयोग गर्नुहोस्। जस्तै महँगो जस्तो छ भन्नु पर्यो भने ताखा स्वदेश, अन्तिमको ई हटाइयो अनि त्यहाँबाट स्वदेश राखियो। ताखा ई स्वदेश नभएर के हुन्छ? ताखा स्वदेश हुन्छ, अन्तिमको ई हटाइन्छ। यसै गरी कारिनासान व्यस्त जस्तो छिन् भन्नु पर्यो भने कारिनासान वा इसोगासी स्वदेश, अन्तिमको ई हटाएर इसोगासी स्वदेश व्यस्त जस्तो छिन्। यदि नाके योसी आएको छ भने ना एजेक्टिभ जस्ताको तस्तै राख्ने, त्यस पछाडि स्वदेश प्रयोग गर्नुहोस्।
जस्तै फुर्सद जस्तो छ भन्नु पर्यो भने त्यतिखेर भन्नुहुन्छ हिमा सोदेश। तपाईलाई यहाँ दिएको जुन यो संरचना छ यसबाट क्लियर दिएको छ, भर्बको मास हटाउने स्वदेश राख्ने। जस्तै लेख्छ जस्तो छ भन्नु पर्यो भने खाकी स्वदेश भन्नुहुन्छ, खाकी मासमा आएको मास हटाउनु भयो, त्यस पछाडि स्वदेश प्रयोग गर्न सक्नुहुन्छ। र तपाईलाई यहाँ केही एक्जाम्पलहरू दिएको छ, यो एक्जाम्पलको आधारमा तपाईले अझै बुझ्नलाई सहज हुनेछ। र यहाँ दिएका जति पनि एक्जाम्पलहरू यो संरचना विधि अनुसार छन् या छैनन् तपाईले यसलाई विशेष ख्याल गर्नुहोला। जस्तो इमा निमो अहिले पनि हिगा किए स्वदेश अहिले पनि आगो निभ्ला जस्तो देखिन्छ। जस्तै किए मासको मास हटाएर के राखिएको छ, किए मात्रै राखिएको छ, किए स्वदेश आगो निभ्ला जस्तो छ। त्यसै गरी निमोचुगा ओची स्वदेश सामान झर्ला जस्तो देखिन्छ अथवा सामान झर्ला जस्तो छ। ओची मासको मास हटाएर के राखियो, स्वदेश राखियो, किनभने हाम्रो मेथडले भनिरहेको छ भर्बमा आएको मासलाई हटाएर के राख्नुहोस्, स्वदेश राख्नुहोस्। एक दुईवटा भर्बहरू सम्झिनुहोस्, जस्तै फर इक्जाम्पल हानासी मास भनेको कुराकानी गर्नु, अनि कुराकानी गर्ला जस्तो छ भन्नु पर्यो भने हानासी स्वदेश। यसै गरी ओयोगी मास भनेको पौडी खेल्नु, अनि पौडी खेल्ला जस्तो छ भन्नु पर्यो भने ओयोगी स्वदेश। एकदमै सजिलो फर्म रहेको छ। यसै गरी किमास भनेको आउनु, अनि आउला जस्तो छ भन्नु पर्यो भने कि स्वदेश। सजिलो छ प्रयोग गर्नको लागि, मास हटाएर तपाईले स्वदेश राख्न सक्नुहुन्छ। यही अनुसार दिएको छ आसितावा आचुकुनारी स्वदेश भोलि गर्मी होला जस्तो छ। गर्मी हुनुलाई आचुकुनारी मास भनिन्छ। नारी मासमा आएको मास हटाएर आचुकुनारी स्वदेश भोलि गर्मी होला जस्तो छ। त्यसै गरी अर्को छ कोनो रियौरी वा यो खाना माजु स्वदेश नमिठो जस्तो छ। माजुई भनेको नमिठो, माजु इमा आएको इ हटाएर माजु स्वदेश प्रयोग गरिएको छ। त्यसै गरी अर्को दिएको छ खानुजियो वा उनी यासासी स्वदेश दयालु जस्तो छिन्। अब यासासीमा आएको इ हटाएर स्वदेश प्रयोग गरिएको छ। त्यसै गरी अर्को छ खारेवा सियावासे स्वदेश ऊ खुसी जस्तो देखिन्छ। सिआवासे भनेको खुसी, यो नाकियोसीमा आएको छ, त्यो हुँदाखेरि जस्ताको तस्तै राखिएको छ। त्यसै गरी अर्को दिएको छ फुकुरोगा याबुरे स्वदेश त्यो झोला च्यातिन्छ जस्तो छ। इमा आमेगा फुरी स्वदेश अहिले पानी पर्ला जस्तो छ। त्यसै गरी अर्को दिएको छ मोसुगु तुरुन्तै आमेगा यामी स्वदेश अहिले तुरुन्तै पानी पर्न बन्द होला जस्तो छ। जस्तै आमेगा यामी मास भनियो भने पानी पर्न बन्द हुनु भन्ने अर्थ दिन्छ। यामी मासमा आएको मास हटाएर यामी मात्रै प्रयोग गरिएको। र यसै गरी अर्को एक्जाम्पल दिएको छ कोतोसिवा यो वर्ष क्योनेन योरी गत वर्षभन्दा सामु स्वदेश जाडो जस्तो छ। त्यसै गरी अर्को दिएको छ योरुवा, योरु भनेको राति, सामुकुनारी स्वदेश घरा जाडो होला जस्तो भएकाले कोतो किते इकिमास कोट लगाएर जान्छु। त्यसै गरी अर्को छ ताइफुगा किसो देश घरा ताइफु आउला जस्तो भएकाले किमासलाई के राखिएको छ, मास हटाएर सोको प्रयोग गरिएको छ। किसो देश घरा आउला जस्तो भएकाले योकोवा यामेमास भ्रमण गरिन अथवा भ्रमण चाहिँ छोडिदिए, त्यागे। त्यसै गरी अर्को छ नेमु स्वदेश नै निन्द्रा लागे जस्तो छ है। नेमु इमा आएको इ हटाएर के राखिएको छ, स्वदेशको प्रयोग गरिएको छ। नेमु स्वदेश नै निन्द्रा लागे जस्तो छ है। त्यसै गरी अन्तिममा एउटा इक्जाम्पल दिएको छ खारेवा माइनिची उन्दो सित्तै इरुनोदे, ऊ चाहिँ प्रत्येक दिन चाहिँ एक्सर्साइज गर्ने भएकाले गेन्की स्वदेश हेल्दी जस्तो देखिन्छ। गेन्की भनेको नाकियोसी रहेको छ, त्यो हुँदाखेरि गेन्कीमा डाइरेक्ट स्वदेश प्रयोग गर्न सकिन्छ। गेन्की स्वदेश हेल्दी जस्तो देखिन्छ। यो थियो तपाईलाई स्वदेशको प्रयोग। र फेरि पनि म रिमाइन्ड गराउन चाहन्छु, स्वदेशको प्रयोग गरिरहँदाखेरि तपाईले भर्बमा मास हटाएर स्वदेश प्रयोग गर्न सक्नुहुन्छ, इकियोसीमा इ हटाएर स्वदेशको प्रयोग गर्न सक्नुहुन्छ भने नाकियोसीमा नाकियोसी जस्ताको जस्तै लेख्नुहोस् र त्यस पछाडि स्वदेशको प्रयोग गर्नुहोला। र त्यस पछाडि तपाईलाई निबानमा रहेको छ ते किमास, जसको अर्थ हुन्छ गरेर आउँछु। कुनै पनि भर्बलाई ते फर्ममा लानुहोस् जसको अर्थ गरेर भन्ने अर्थ दिन्छ। जस्तै गएर भन्नु पर्यो भने इत्ते, लेखेर भन्नु पर्यो भने खाइते, पठाएर भन्नु पर्यो भने ओकुत्ते आदि इत्यादि प्रयोग गर्न सक्नुहुन्छ। पौडी खेलेर भन्नु पर्यो भने ओयोइदे, जस्तै समुद्रमा पौडी खेलेर भन्नु पर्यो भने उमिदे ओयोइदे, अनि समुद्रमा पौडी खेलेर आउँछु भन्नु पर्यो भने उमिदे ओयोइदे किमास। एकदम सजिलो फर्म छ, तपाईले यो अगाडि पनि पढिसक्नु भएको छ। तेको अर्थ हुन्छ गरेर, किमासको अर्थ हुन्छ आउँछु। र के के कुराहरू चाहिँ तपाईँले गरेर आउँछु भन्नु पर्यो, त्यतिखेर चाहिँ त्यो पछाडि किमास प्रयोग गर्न सक्नुहुन्छ। जस्तै देखाके मास भनेको बाहिर जानु, अनि बाहिर गएर आउँछु भन्नु पर्यो भने देखाके किमास, बाहिर गएर आउँछु। अब तपाईँलाई यहीसँग सम्बन्धित दुई चारवटा एक्जाम्पलहरू दिएको छ, त्योभन्दा अगाडि सम्झिनुहोस्। गएर आउँछु भन्नु पर्यो भने इत्ते किमास, त्यसै गरी फोन गएर आउँछु भन्नु पर्यो भने देनुवा खाकेते किमास, यसै गरी खाना खाएर आउँछु भन्नु पर्यो भने गुहानो ताबेते किमास, खाना खाएर आउँछु। रक्सी पिएर आउँछु भन्नु पर्यो भने ओसाके हो नोन्दे किमास, रक्सी पिएर आउँछु। अनि रक्सी पिएर नआउनुहोस् भन्नु पर्यो भने ओसाके हो नोन्दे कोनाइदे खुदासाई, यसरी पनि प्रयोग गर्न सकिन्छ। र तपाईँले किमासका फर्महरू त जति पनि चेन्ज गर्न सक्नुहुन्छ, जस्तो कोनाइदे खुदासाई नआउनुहोस्, किते म यी देशका आउन सक्छु भनेर पनि भन्न सक्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँले भवलाई ते फर्ममा लगेर किमास प्रयोग गर्नुभयो भने यसको अर्थ हुन्छ गरेर आउँछु। र एक दुईवटा एक्जाम्पलहरू दिएको छ जसबाट तपाईँलाई बुझ्नमा सहजता हुनेछ। र यहाँ दिएको छ चोत्तो नोमिमोनो हो खात्ते किमास, एकछिन नोमिमोनो किनेर आउँछु। नोमिमोनो भनेको पेय पदार्थ, खाइमासलाई ते फर्ममा राखिएको छ खात्ते किमास। त्यसै गरी अर्को छ चिचिनी देनुवा हो खाकेते किमास, बुवालाई फोन गरेर आउँछु। सोकुजी सित्ते किमास, खाना खाएर आउँछु। त्यसै गरी अर्को छ ओसाके हो नोन्दे कोनाइदे खुदासाई, रक्सी पिएर नआउनुहोस्। त्यसै गरी अर्को छ उचिनी खासा हो वासुरेत्ता नोदे, घरमा छाता बिर्सिएकाले चोत्तो तोत्ते किमास, एकछिन लिएर आउँछु। त्यसै गरी अर्को एक्जाम्पल दिएको छ आसिता सिक्केन गारिमास कारा, भोलि परीक्षा भएकाले एमपिचिओ मोते किते खुदासाई, पेन्सिल लिएर आउनुहोस्। त्यसै गरी अर्को एक्जाम्पल दिएको छ होनो मोत्ते कोनाकुत्ते मो यी देशका, किताब लिएर नआए पनि हुन्छ। यो चाहिँ क्वेसनमा हो, तर यहाँ सेन्टेन्समा दिएको छ होनो मोत्ते कोनाकुत्ते मो यी देश, किताब लिएर नआए पनि हुन्छ। त्यसै गरी अर्को छ चोत्तो देखाकेते किमास, एकछिन बाहिर गएर आउँछु। देखाके मास भनेको बाहिर जानु, अनि त्यसलाई ते फर्ममा राख्दाखेरि देखाकेते भयो र त्यसपछि किमास प्रयोग गरियो। देखाकेते किमास भनियो भने यसको अर्थ हुन्छ बाहिर गएर आउँछु। र यो थियो लेसन 43 को ग्रामर भिडियो रहेको थियो। र तपाईँले लेसन 43 को यो ग्रामर भिडियो हेरिसकेपछि लेसन 43 को तपाईँले मिन्नानो निहोङ्गोको बुकबाट लेसन 43 वाच गर्नुभयो, स्टडी गर्नुभयो भने तपाईँले सहजसँगले बुझ्न सक्नुहुनेछ। Thanks for watching this video. र फेरि पनि अन्त्यमा जहाँ जाँदै जानकारी दिन चाहन्छु, जापानी भाषाको अध्ययन गर्न चाहनुहुन्छ भने क्याम्ब्रिज IT college सुरुङ्गामा जापानी भाषाको अध्ययन तपाईँ जापान नगइन्जेलसम्म अध्यापन गराइने हुँदा क्याम्ब्रिज IT कलेजमा जापानी भाषाको अध्ययन गरेर आफ्नो सपनालाई सुनिश्चित बनाउन सक्नुहुनेछ, जापान जाने सपनालाई साकार बनाउन सक्नुहुनेछ। Thanks for watching this video. Arigato gozaimasu. Thank you so much.